जिब्रो थाल्यो लटपटिन गाउन थाले।
या नारीहरूको चाड हो, पुरुषहरूलाई भार भो। या।
आदरणीय दर्शकबिन, देश तथा विदेशबाट प्रत्यक्ष रूपमा हाम्रो युट्युब च्यानल हेरेर तथा लाइक, कमेन्ट र सब्सक्राइब गरेर ठुलो सहयोग गर्नुहुने सम्पूर्ण दर्शकबिनलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु।
जिब्रो थाल्यो लटपटिन गाउन थाले।
या नारीहरूको चाड हो, पुरुषहरूलाई भार भो।
आदरणीय दर्शकबिन, नेपाली महिलाहरूको महान चाड हरितालिका तीज नजिकै गर्दा यता तीजका गीतहरू रेकर्ड हुने क्रम जारी छ।
यो तीज भने यस्तै हो, हल्का पिउनी रमाउने। यो तीज भने यस्तै हो, हल्का पिउनी रमाउने। अलिकतिले छु बुढा भएको छैन झ्याप।
आदरणीय दर्शकबिन, मालाश्रीमा यतिखेर एउटा तीजको गीत रेकर्ड हुँदै रहेछ। यहाँका चर्चित रेकर्डिस्ट तथा राजेन्द्र बाजुरालीसँग अनुमतिका साथ हामी रेकर्डिङ लाइभ लिन बाध्य भयौँ।
यो तीज भने यस्तै हो, हल्का पिउनी रमाउने। यो तीज भने यस्तै हो, हल्का पिउनी रमाउने। अलिकतिले छु बुढा भएको छैन झ्याप।
नारीहरूको तीज आउँदा आज यहाँ खतरा भो, तिमीले पिउँदा केही भएन, मैले पिउँदा जात्रा भो, जिब्रो थाल्यो लटपट्टिन, गाउन थाले र्याप।
नारीहरूको तीज आउँदा आज यहाँ खतरा भो। हे नारीहरूको तीज आउँदा आज यहाँ खतरा भो। तिमीले पिउँदा केही हुँदैन, हामीले पिउँदा जात्रा भो। जिब्रो थाल्यो लटपटिन गाउन थाले।
या नारीहरूको चाड हो, पुरुषहरूलाई भार भो। या
तीज आयो उताबाट गाउन थाल्छ र्याप।
या नारीहरूको चाड हो, पुरुषहरूलाई भार भो। या
कि त बुढी बौलाए कि जमाना बौलायो, कि त बुढी बौलाए कि जमाना बौलायो, दरखानी बेलामा रक्सी खाएर झ्याप, केही बोल्न हुन्न हजुर पार्छ कर्याप च्याप, पार्छ कर्याप च्याप। दरखानी बेलामा रक्सी खाएर झ्याप, मेरी बुढी त रक्सी खाएर झ्याप।
या हल्का लिँदा मोज छ जसको।
हामीले यो गीत रेकर्डिङ पश्चात पूर्णकला विशीलाई सोध्यौँ, तपाईँलाई यो गीत कस्तो लाग्यो?
नमस्ते सबैजनालाई, मेरा फेसबुकमा पनि हुनुहुन्छ होला कतिपय त मसित पनि, र मेरा आफन्तजन र समस्त यो लाइभ हेरेर बस्नुहुने मेरा समस्त शुभचिन्तकहरू सबैजनालाई मेरो हार्दिक नमस्कार। भर्खरै मात्र मैले यो तीजको गीत गाएर बाहिर निस्केको छु। हाम्रो ललित केसीको लय शब्दमा एकदमै राम्रो बनेको छ। समय सान्दर्भिक गीत छ। अहिलेको समयलाई टपक्कै टिपेर एउटा मालामा गाँसेर एउटा गीत बनाइएको छ। अवश्य पनि आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर। अहिलेको यो परिवेशलाई समेटिएको गीत छ। आशा छ सबैजनाले मन पराउनु होला, मन पराइदिनुहुन्छ होला भन्ने एकदमै आशा छ। र हाम्रो ललित केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गीतको अवसरको लागि। Thank you so much. नमस्कार, बाई।
सम्पूर्ण दर्शकबिनलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म ललित केसी। सदा जस्तै मैले यसपालि पनि एउटा भनौँ न तपाईँहरूलाई झमझम खालको नचाउने र एउटा कमेडी भनौँ न हल्का कमेडी मिसिएको चाहिँ गीत मैले यसपालि नै तपाईँलाई बजारमा ल्याउने सुरुवात गरेको छु। तपाईँले सोलमारीदेखि अहिलेसम्मका गीतहरूलाई अत्याधिक मन पराइदिनु भएको छ। त्योभन्दा पनि अझै मन पराइदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
च्याप दरखानी बेलामा रक्सी खाएर झ्याप, मेरी।
चर्चित मालाश्री रेकर्डिङ स्टुडियोका रेकर्डिस्ट राजेन्द्र बाजुरेललाई सोध्यौँ।
नमस्ते, म रेकर्डिस्ट राजेन्द्र बाजुराली। गीत चाहिँ एकदमै चाहिँ जो कि यो गीत हुनै पर्ने किसिमको देखिन्छ, किनकि यो अहिलेको वर्तमान चाहिँ स्थितिमा चाहिँ नेपाली नारीहरूले जुन चाहिँ तिजमा पनि विदेशी चाहिँ कल्चरहरू भित्राइरहेको छन्। अब भनौँ भने चाहिँ ललित केसी चाहिँ एकदम मेरो चाहिँ एकदम आत्मीय मित्र पनि हुनुहुन्छ। उहाँ मभन्दा चाहिँ सिनियर नै हुनुहुन्छ। म उहाँलाई जहिले पनि सम्मान गरिरहनेछु र उहाँ चाहिँ एकदमै चाहिँ ठट्यौलो भनौँ न, अलि कमेडी तरिकाको हुनुहुन्छ। एकदम मलाई चाहिँ बेला बेला चाहिँ यताउति गरेर हँसाइरहनुहुन्छ। एकदमै शब्द पनि एकदम राम्रो गर्नुहुन्छ। उहाँ चाहिँ एकदम शब्द सङ्गीतकार गायक पनि हुन्छ, सायद अहिले गीत पनि गाउनु भएको छ, एकदमै राम्रो गर्नुभएको छ। जे होस्, यसमा केटीको लेडिज आवाज चाहिँ पूर्णकला विशीको रहेको छ। उहाँले चाहिँ एकदमै चाहिँ गाउने बेला पनि कता कता आफूलाई पनि हाँसो उठेर आउने, शब्द पनि हाँसो उठ्ने जस्तो थियो। एकदम चाहिँ अहिलेको चाहिँ जल्दो बल्दो चाहिँ नेपालमा चाहिँ भइरहेको जुन विदेशी कल्चर भित्रिएर चाहिँ नारीहरूले चाहिँ तिजमा चाहिँ होइन, तिजमा चाहिँ हुन्छ नि त्यस्तै खाएर चाहिँ तिज मनाउनु दरको सट्टा चाहिँ रक्सी खाने अनि चाहिँ तिजको गीतहरू गाउनुभन्दा ऱ्याप गाउने, यस्तो कल्चरलाई चाहिँ जुन चाहिँ अहिले चाहिँ त्यो कन्सेप्ट बनाएर चाहिँ उहाँले चाहिँ जुन चाहिँ गर्नुभएको छ, उहाँप्रति एकदमै चाहिँ म खुसी छु। किनकि यो उहाँले गर्नुभयो, भोलि अर्कोले गर्ला, पर्सि अर्कोले गर्ला, तर त्योभन्दा अगाडि उहाँले एकदम राम्रो गर्नुभयो। यसको लागि चाहिँ म ललित केसी सरसँग चाहिँ एकदम चाहिँ आभारी छु, उहाँ नै हुनुहुन्छ।
धन्यवाद।
तपाईलाई पनि यो गीतको बारेमा केही भन्नु छ भने कृपया प्लिज कमेन्ट बक्समा कमेन्ट र लाइक गर्न चाहिँ नबिर्सिनुहोला। यदि तपाईहरू पनि यस्तै यस्तै गीत सङ्गीतहरूको तथा नेपाली टेलिफिल्महरूको बारेमा बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने सदैव हामीलाई सम्झनुहोस्। म्युजिक मस्ती पराली, पेप्सीकोला, काठमाडौँ। फोन 9818199245। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक सेयर गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजलाई क्यामेरामा कुमार पूर्वेलीका साथ मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार, जय गीत, जय सङ्गीत।